नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। न्यायालयमा अनियमितता बढाएको, सही नेतृत्व दिन नसकेको, मन्त्रीमण्डलमा भागभण्डा खोजेको लगायतका दर्जनौं आरोपसहित प्रतिनिधि सभामा महाअभियोगको प्रस्ताव दर्ता भएर निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतको संवैधानिक इजलासले पनि गम्भीर आरोप लगाएको छ। इजलासले संवैधानिक पदाधिकारीको नियुक्ति सम्बन्धी विषयमा आरोप लगाएको हो। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारमा जबराले 52 संवैधानिक पदाधिकारी नियुक्तिका क्रममा भागभण्डा लिएको र सो नियुक्तिलाई निरन्तरता दिन खोजेको आरोप लागेको थियो। सोही प्रकरणमा सर्वोच्च अदालतको संवैधानिक इजलासले संवैधानिक निकायमा नियुक्त 52 पदाधिकारी विरुद्ध विचाराधीन मुद्दामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको स्वार्थ जोडिएको ठहर गरेको छ। संवैधानिक इजलासले राणालाई उक्त मुद्दामा स्वार्थ जोडिएको पूर्वधारणा बनाएको र खास कुरामा पक्षधरता देखाएको प्रतिबद्ध न्यायाधीशका रूपमा चित्रण गरेको छ। तत्कालीन सरकारले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी कानून संशोधन गरेर विभिन्न संवैधानिक निकायमा 2077 माघ 21मा 32 र 2078 असार 10मा 20 पदाधिकारी नियुक्त गरेको थियो। उक्त नियुक्तिको सिफारिस प्रक्रियामा संवैधानिक परिषद सदस्यका रूपमा प्रधान न्यायाधीश जबरा पनि संलग्न थिए। उनले सत्तापक्षसँग भाग लिएर आफ्ना मान्छे नियुक्त गराएको आरोप त्यति बेलै लागेको थियो। ती नियुक्त विरुद्ध कानून व्यवसायीले सर्वोच्चको संवैधानिक इजलासमै निवेदन दिएका थिए। सो निवेदनलाई तत्काल सुनवाई नगरी लामो समयसम्म पन्छाएपछि जबरामाथि लागेको आरोपलाई बल दिएको थियो। उनले सो मुद्दा लामो समयसम्म अवरुद्ध मात्र पारेनन्, आफै निर्णयमा संलग्न पनि भए, जसका कारण उनी संवैधानिक इजलासबाट अलग हुनुपर्ने माग उठेको थियो। चौतर्फी दबावका कारण उनले आफू संवैधानिक इजलासबाट अलग हुने भनी घोषणा गरे। त्यसपछि अधिवक्ता डाक्टर गणेश रेग्मीले उनी संवैधानिक इजलासमा बस्नै पर्ने, नभए संवैधानिक इजलास चल्न नसक्ने भन्दै उनको अनिवार्य उपस्थितिको माग राखी सर्वोच्च अदालतमा निवेदन दर्ता गरे, जसलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले खारेज गरेको थियो। तर व्याख्याका क्रममा कुनै सवालमा प्रतिबद्ध अर्थात् स्वार्थ भएको न्यायाधीशबाट त्यही विषयसँग सम्बन्धित मुद्दाको निष्पक्ष न्याय निरूपण हुन नसक्ने भनी व्याख्या गरेको। सर्वोच्च अदालतको संवैधानिक इजलासले यस्तो अवस्थामा पनि जबरालाई कुनै प्रतिबद्धता नभएको नन कमिटेड न्यायाधीशको रूपमा स्वीकार गरिनु गम्भीर सैद्धान्तिक अवधारणागत विचलन हुने भनी टिप्पणी गरेको छ। नियुक्त भएका पदाधिकारीहरूलाई उहाँले नै पद तथा गोपनीयताको शपथ गराउनु भएको र स्वयं उहाँले यस अदालतमा पेश गर्नुभएको लिखित जवाफमा संवैधानिक आयोगका नियुक्ति कायम रहनुपर्दछ र सो सम्बन्धी रिट निवेदन खारेज हुनुपर्दछ भनी उल्लेख गर्नुभएको समेत देखिन्छ। संवैधानिक इजलासले सार्वजनिक गरेको पूर्णपाठमा भनिएको छ। त्यस अवस्थामा उहाँको भूमिकालाई प्रतिबद्ध नभएको नन कमिटेड न्यायाधीशको रूपमा नै स्वीकार गर्नुपर्दछ भनियो भने गम्भीर सैद्धान्तिक अवधारणागत विचलनको स्थिति पैदा हुन जाने देखिन्छ। संवैधानिक आयोगका नियुक्ति सम्बन्धी सिफारिस गर्दा भागभण्डा खोजेको, लिएको, पाएको भनी जबरामाथि आलोचना भएको थियो। सर्वोच्च अदालतले यो कुरालाई नोटिसमा लिएको छ। जबराले लिखित जवाफ पेश गर्ने क्रममा नियुक्तिले निरन्तरता पाउनुपर्दछ भनी वकालत गरेका थिए। उनी नियुक्तिको निरन्तरताका लागि प्रतिबद्ध देखिएको भन्दै सर्वोच्च अदालतले त्यस कुराप्रति प्रतिबद्ध अर्थात् कमिटेड न्यायाधीशबाट निष्पक्ष न्याय सम्पादन हुन नसक्ने भनी व्याख्या गरेको हो। आफ्नो स्वार्थ जोडिएको वा आफै मुद्दाको पक्ष वा विपक्ष रहेको मुद्दामा आफै न्यायाधीश हुनुहुँदैन भन्ने कुरा न्यायको एउटा मान्य सिद्धान्त पनि हो। पूर्णपाठमा भनिएको छ। रिट निवेदक अधिवक्ता रेग्मीले न्यायका मान्य सिद्धान्त परिपालना गर्ने विषयलाई केही अनौठो तवरबाट उठान गरेको देखिन्छ। रेग्मीले कानून र न्यायका मान्य सिद्धान्त प्रतिकूल हुने गरी अर्थात् आफ्नो मुद्दामा आफै न्यायाधीश हुन मिल्छ भन्ने अर्थ हुने गरी दावी गरेको सर्वोच्च अदालतको व्याख्या छ। आफूले नै संवैधानिक इजलासमा नबस्ने भनी प्रधान न्यायाधीशले गरेको घोषणा विरुद्ध उनी बस्नै पर्छ भनी दावी गर्नुलाई सर्वोच्च अदालतले हट भनेको छ। फैसलाको पूर्णपाठमा भनिएको छ, न्यायिक मान्यता जेसुकै भए पनि निज अर्थात् प्रधान न्यायाधीशले नै विवादको सुनवाई गर्नुपर्छ भन्ने हठपूर्ण आग्रह अगाडि सार्ने चेष्टा रिट निवेदकले गरेको देखिन्छ। कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ा सम्मिलित संवैधानिक इजलासले गत चैत्र 9मा गरेको फैसलाको पूर्णपाठ सर्वोच्चले शुक्रबार सार्वजनिक गरेको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र राणामाथि औंला ठडाइरहँदा यता यसै प्रसंगसँग जोडिएका तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने हालका कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीमाथि प्रश्न उठाएका छन्। खास गरी न्याय परिषद मार्फत कतिपय न्यायाधीशहरूमाथि कारबाहीको सिलसिला चलिरहेकै बेला ओलीले कार्कीमाथि निशाना साधेका छन्। एमाले न्याय परिषदले छानी छानी बदला लिने ढंगले कारबाही अघि बढाउने र सत्ता गठबन्धनलाई सहज हुने फैसला तथा आदेशहरू दिने क्रम बढिरहेको आरोप लगाएको छ। यसै सन्दर्भमा ओलीले न्यायपालिकाको निष्पक्षतामाथि प्रश्न उठाएका हुन्। संवैधानिक परिषदका सदस्य समेत रहेका ओलीले कामु प्रधान न्यायाधीशको भूमिकामाथि आशंका जनाएका हुन्। उनले न्यायपालिका निष्पक्ष नभएमा स्वतन्त्र न्यायपालिका जोगाउन एमाले गम्भीर कदम चाल्ने चेतावनी समेत दिएका छन्। शनिबार राष्ट्रिय युवा संघ नेपालको प्रथम केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्ने क्रममा ओलीले हालै मात्र कामु प्रधान न्यायाधीश कार्की र सत्ता गठबन्धनका नेता माओवादी अध्यक्ष प्रचण्डबीच भेट भएको विषय समेत उठाएका थिए। ओलीले अदालत सेटिङ र लेनदेनमा चल्ने गरेका कुराहरू आइरहेको भन्दै त्यस्ता संकेतहरू देखिएको बताए। उनले कामु प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई गठबन्धनको उलाममालामा नलाग्न र स्वतन्त्र न्याय सम्पादन गर्न सुझाव समेत दिएका छन्। एमाले कार्कीले सत्ता गठबन्धनसँग चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने मूल्यमा न्यायिक मूल्य मान्यता र न्यायिक स्वतन्त्रमाथि सम्झौता गरेको आरोप लगाउने गरेको छ। कामु प्रधान न्यायाधीश कार्कीले न्याय परिषद र न्याय सेवा आयोग मार्फत विगतमा चोलेन्द्र शमशेरसँग निकट रहेका भनिएका न्यायाधीश तथा कर्मचारीहरूमाथि छानी छानी बदला लिइरहेको एमालेको आरोप छ। सत्ता गठबन्धनसँग सम्बन्धित मुद्दाहरू आइजिपी नियुक्ति प्रकरण, बाजुराको बुढीगंगा पुनः निर्वाचन लगायत आफ्नै इजलासमा पार्ने र लेनदेनबाट आदेश जारी गर्ने प्रक्रियामा आफै संलग्न भएको कार्कीमाथि उसको आरोप छ। ओलीले आशंका जनाएको मुख्य मुद्दा चाहिँ संवैधानिक इजलासमा विचाराधीन संवैधानिक अङ्गका नियुक्तिबारेहरूको हो। कार्कीले चाँडो चाँडो सुनवाई सकेर ती मुद्दामा अतिरिक्त सक्रियता देखाएको आरोप उनले लगाएका छन्। एमालेका नेताहरूको अनुसार अघिल्लो शुक्रबारको इजलासबाटै कुनै आदेश जारी गर्ने तयारी थियो, तर विपक्षी बनाइएका संवैधानिक अङ्गका प्रमुख तथा पदाधिकारीहरूलाई म्याद तामेल नगरिएको प्रश्न वरिष्ठ अधिवक्ता सुशील पन्तले उठाएपछि त्यस दिन अन्य आदेश भएको थियो। सत्ता गठबन्धनका शीर्ष नेता र कामु प्रधान न्यायाधीश कार्की बीच अख्तियार लगायत विभिन्न संवैधानिक अङ्गका 52 जना पदाधिकारीको नियुक्ति गैर संवैधानिक ठहर गरेर संवैधानिक इजलासबाट खारेज गर्ने समझदारी राणा विरुद्धको महाअभियोगकै बेला भएको एमाले नेताहरूको ठहर छ। कामु प्रधान न्यायाधीश कार्की असोजपछि स्वत अवकाश हुने भएकाले उनको कार्यकालभित्रै संवैधानिक इजलासबाट फैसला गराएर भागभण्डामा संवैधानिक अङ्गका पदाधिकारी नियुक्त गर्ने तयारी छ। गठबन्धनका नेताहरूबीच अनौपचारिक भागभण्डा समेत भइसकेको छ र त्यसमा कामु प्रधान न्यायाधीशले समेत भाग पाउने समझदारी भएको एमालेको आशंका छ। त्यसैले पनि ओलीले सत्ता गठबन्धनको सारथीका रूपमा मात्रै काम नगर्न चेतावनी दिएका हुन्। न्यायपालिकालाई बदला लिने थलो बनाउने ढंगले कामु प्रधान न्यायाधीश कार्की गठबन्धनको छैटौं घटकको भूमिकामा प्रस्तुत हुने क्रममा जारी रहे उनीमाथि पनि महाअभियोग प्रस्ताव संसदमा आउन सक्ने समेत उनले चेतावनी दिए। पछिल्लो पटक माओवादी अध्यक्ष प्रचण्ड र कार्की बीचको पछिल्लो भेटघाटप्रति एमाले अध्यक्षले शंका गरेका छन्, किनभने कार्की माओवादी निकट मानिन्छन्। उनलाई कामु बनाउनकै लागि चोलेन्द्र विरुद्ध महाअभियोग ल्याउने मुख्य जोडबल पनि प्रचण्डकै रहेको एमालेका नेताहरूको बुझाइ छ। यसरी कहिले एमाले, कहिले काङ्ग्रेस त कहिले माओवादीको टीका लगाइएका व्यक्तिहरू न्यायालयमा नियुक्ति दिँदा आज न्यायालयमा न्याय मिल्ने भन्दा पनि राजनीतिक प्रतिशोधको अड्डा बनेको टीका टिप्पणी हुन थालेको छ। संसदमा पक्ष विपक्ष भए जस्तै न्यायालयमा समेत न्यायाधीश, बेन्च, वकिलहरू राजनैतिक दलका आधारमा विभाजित छन्। अन्तिम निचोड न्याय भनिए पनि त्यसअघि दलीय आस्था हावी भएपछि न्यायमा राजनैतिक अन्तर्घुलित भएको गन्ध फैलिसकेको छ। राजनैतिक आस्थाकै आधारमा पवित्र न्यायालयभित्र पनि एकले अर्कालाई सघाउने, बचाउने र विपक्षीलाई खेदाउने, हराउने भूमिका मौलाउँदै गएपछि जनता निराश बन्नुपर्ने अवस्थाको सृजना हुँदै गएको छ। यसको उपज भनेको चाहिँ दलीय कोटा र सिफारिसका आधारमा प्रतिनिधित्व, नियुक्ति र पदोन्नति नै हो। यसबारे आफ्ना धारणाहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।